हेलो गाइस, सबैजनालाई गुड मर्निङ। र फेरि पनि म तपाईँहरूलाई देखाउँदैछु आजको भ्लग चाहिँ मेरो यहाँनिर वे टु होम है। र म घर जाँदैछु अहिले। र अहिले चाहिँ म देखाउँदैछु तपाईँहरूलाई खोलाको बाटोहरू यसरी जानुपर्छ है। र म अहिले रम्फू खोलामा छु। हेर्दै गर्नुहोस्, रम्फू खोलाको चित्र, यस्तो बाटोहरू हिँड्नुपर्छ। जाँदैछु म घर। हल्का तपाईँलाई खोलाको उयोहरू देखाउँदैछु, हेर्न सक्नुहुन्छ। Like the view of Ramphu खोला है। बाटोहरूको कन्डिसन हेर्न सक्नुहुन्छ। र यो चाहिँ घर जाने एकदमै सर्टकट है, सजिलो वे हो है। एकदम रोडहरूबाट घुमिरहनु पर्दैन, सर्टकट हो एकदम। जानुपर्छ, हेर्न सक्नुहुन्छ। गाइस, इन्जोय गर्नुहोस् है, रमाइलो गर्नुहोस्। यस्तै हुन्छ मेरो अप्ठ्यारो भ्लगहरू आउँछ है। खोलाको दृश्य हेर्नुहोस्, अहिले एकदम बिहान पख वेदर एकदम दामी छ, क्लियर छ, सबै ब्याकग्राउन्डहरू सिनहरू एकदम रमाइलो छ, रमाइलो भइरहेको छ। खोला एकदम कम्ती छ हो, यो खोलामा एकदम माछाहरू कम्ती धेरै मर्न सक्छ। हेर्नुहोस् है, म चाहिँ एकदमै घुमिरहनु पर्दैन है, यो बाटो चाहिँ एकदमै मेरो लागि सर्टकट हो है। म रम्फू घुमिरहनु परेन है, एकदमै हेर्न सक्नुहुन्छ। साइडमा सिक्किम पिकनिक स्पोट, जाइरस कम्पनी र खोलाको अहिले कन्डिसन एकदमै सानो छ खोला, हेर्न सक्नुहुन्छ। मेरो घर जाने रास्ता हेर्नुहोस्। हेलो गाइस, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् है। हेर्नुहोस् मेरो है भ्लगमा जोडिनुहोस्, सब्सक्राइब सेयरहरू पनि गरिदिनुहोस् है। ल, भ्लग यस्तै हुन्छ, यो अप्ठ्यारो भ्लग आउँछ मेरो। बाटोहरू हेर्नुहोस् है, यस्तो बाटोहरू आउनुपर्छ है, एकदमै सर्टकट रहने मान्छे हो, बस्तीमा काम गरेको मान्छे हो। हिँड्नु अझै त केही जस्तो पनि लाग्दैन हो, हिँड्नु नै बेस्ट लाग्छ मलाई चाहिँ। हिँड्यो भने मान्छे स्ट्रङ हुन्छ, हेल्थी हुन्छ होइन, मान्छे फिट हुन्छ। त्यही कारण म एकदमै हिँड्नु बेस्ट लाग्छ। कति गाडी बाइकमा मात्रै हिँड्नु, गाडी बाइकमा मात्रै कति हिँड्ने, भर्खर घाम लाग्दैछ है।
र यो भ्लगबाट चाहिँ म के देखाउन चाहिरहेको छु भन्दाखेरि how I am, म चाहिँ को हो है, र how do I am, र म चाहिँ के गर्न चाहन्छु है, र यो कुराहरू म देखाउन लागिरहेको छु।
आउँ टाइममै खोलाको बाटो आएर म अहिले पिकनिक स्पोट आइपुगेँ।
र मेरो life स्टाइलमा चाहिँ म के गर्दैछु र कस्तो काम गर्छु र कस्तो म लाइफ स्टाइल जिइरहेको छु त्यो बारेमा म यो भ्लग देखाउन लागिरहेको छु है।
Picnic spot this way of picnic spot, West Bengal Raniban picnic spot. म देखाउँदैछु पिकनिक स्पोटको दृश्य हेर्न सक्नुहुन्छ। म दृश्य म यहाँ आइपुगेँ है त।
हेर्न सक्नुहुन्छ। र म यसरी आफ्नो ड्युटीहरूबाट म आफ्नो घरको यात्रा लिएर जान्छु है। र यो जुन रानीवन पिकनिक स्पोटको बाटो है, म खोलाहरू तरेर ड्युटीबाट म आफ्नो घर जान्छु र म आफ्नो घरमा गएर है गाउँ समाजमा म कस्तो खालको कामहरू गर्छु र मेरो लाइफ स्टाइल कस्तो छ है, म तपाईँहरूलाई यो भ्लग मार्फत है म यो देखाउन चाहन्छु।
म अब मेरो साथीको कुदिरहेको
मेरो लाइफ स्टाइल है जे छ मेरोमा त्यही म देखाउन चाहन्छु है।
मेरो बेस्ट फ्रेन्ड, बेस्ट राइडर
जे क्वालिटी छ त्यो तपाईँहरूमा मैले यो भ्लग मार्फत देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ है, तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु।
मेरो बेस्ट
अहिले म यहाँ है मेरो बाइक राखेको जग्गामा आइपुगेँ है।
राइडर
र म अब यहाँबाट चाहिँ है मेरो बाइकमा हिँड्छु र म बाइक यहाँबाट स्टार्ट गरेर चाहिँ म रानीवन पिकनिक स्पोटबाट अब हिँड्दैछु है।
है।
र मेरो यात्रा अब यहाँबाट सुरु भयो, मेरो घरको यात्रा। मेरो उहाँ चाहिँ बेस्ट फ्रेन्ड हो है, बाइक चाहिँ मेरो बेस्ट फ्रेन्ड हो है।
हेर्न सक्नुहुन्छ रोड चलिरहेको छ।
र उहाँले मलाई घरबाट आउनु जानु सहायता पुऱ्याइरहेको छ है। र यो मार्फत म घरबाट ड्युटी ओहोरदोहोर गर्छु है। र यसरी म आफ्नो घर जान लागिरहेको छु।
यहाँनिर दामजोङ खोलाको छेउमा दामजोङ
हेर्न सक्नुहुन्छ यो मेरो प्यारो साथी, प्यारो मित्र।
मलाई म्याक्सिमम् 10 मिनट
यो देख्न सक्नुहुन्छ है। र मेरो घर जाने है बाटो है, वे टु पेदोङ है, कासियोङ हाम्रो गाउँ र हुँदै यो जाने बाटो एकदमै रमाइलो छ, मजाको छ, हेर्न सक्नुहुन्छ।
Now let's guys, अब चाहिँ म घर लागेँ। घर जाने रास्ता हो, घर जाने साथीलाई हल्का चिसो लागेको छ, स्टार्ट गरिरहेको छु एकछिन, स्टार्टमा राखिदिएको। अब चाहिँ पक्का घर लागेँ म। ल गाइस, मेरो घर जाने रास्ता, घर जाने रास्ता हो। ए हेर्न सक्नुहुन्छ। अब चाहिँ म घर लागेँ। Hello guys,
Hello guys, finally म अहिले गाउँ पुगेँ है, आफ्नो गाउँ। र मैले गाउँको बाटो देखाउँदैछु है। र मेरो गाउँको बाटो गाउँभित्रको र मेरो गाउँ घर है देखाउँदैछु तपाईँलाई। र म केही है गाउँभित्र एउटा समाजमा है, एउटा फाल्टो समाजमा एउटा मरौ हुँदैछ त्यो गाउँभित्र है, र म त्यहाँ जाँदैछु।
हेर्न सक्नुहुन्छ है, यो मेरो गाउँको दृश्य है, कति रमाइलो छ है। र सबै धानबारी ज्यादा छ है, हेर्न सक्नुहुन्छ गाउँघर है, बाटोहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो है लोअर फुलको एन्डिङ पोइन्ट है, रोडको एन्डिङ पोइन्ट। अब यहाँबाट फुटपाथ स्टार्ट हुन्छ, हेर्नुहोस् है, त्यो पनि देखाउँदैछु। र है यहाँबाट चाहिँ तल्लो गाउँ जाने केही फुटपाथको बाटोहरू हिँड्नुपर्छ है। र यो मेघराले बनाएको फुटपाथको बाटो हो है, हेर्न सक्नुहुन्छ। र यसरी यहाँ हेर्न सक्नुहुन्छ है। र म यसरी केही आफ्नो गाउँदेखि अलिक तल गएर है, र यसरी बिहा मरौहरूतिर पनि गाउँ समाजमा जाने गर्छु है, निस्किने गर्छु। र यो मेरो है एउटा सामाजिक सेवा, गाउँमा गर्ने सेवा हो। यो भाइहरू एकदमै मिलेर कामहरू गरिरहेको छ। र म अर्को गाउँमा कस्तो खालको कामहरू गर्छु त्यो पनि त्यो दृश्यहरू म तपाईँलाई देखाउनेछु, हेर्न सक्नुहुन्छ।
आजको काम चाहिँ हाम्रो यस्तै छ है, यस्तो यो काम। डक्टरहरू छ यहाँ। आजको काम यस्तो छ। गाउँहरू यस्तै छ। आधाउधी ढलाइ चाहिँ सकिसके, अब चाहिँ आधाउधी ढलाइ खतम पारे हाम्रो लोअर फुलुङ समाजको केटाहरूले। आधाउधी ढलाइ शेष। डोन बुबुहरूले ढुट्टो बनाए ढलाइ। कडा छ, कडा छ, हाम्रो यो डक्टर कडा छ, कडा। मिस्त्री बाबु पो त हौ हाम्रो यो, कडा छ।
एकता नै बल हो है। र हामी यसरी सबैजना मिलेर है गाउँ समाजको कार्यहरू उठाउने, हामी उठाउने कामहरू गर्छौँ है। र बिहा मरौको कार्य मात्र नभएर यसरी सोसियल वर्क है, र जसकोमा परेको छ उसलाई हामीले यसरी कामहरू सघाएर पनि हामी गाउँ समाजमा हेल्प पुऱ्याउने कामहरू गर्छौँ। र मेरो गाउँको लाइफस्टाइल यस्तै छ है, मेरो लाइफको लाइफस्टाइल।
ढुट्टो काट्यो, ढुट्टो काट्यो।
हेर्न सक्नुहुन्छ है, भोइस अफ खरसाङले जहिले पनि रेस्पेक्ट गर्नु कहिले पनि बिर्सिँदैन है, जहिले पनि रेस्पेक्ट गर्ने, सबैलाई रेस्पेक्ट गर्छ है, अल टाइम रेस्पेक्ट गर्छ है। तपाईँहरूले देख्नुभयो है, मेरो लाइफस्टाइल है, यस्तै छ मेरो लाइफस्टाइल है, यस्तै प्रकारले चलिरहेछ है। र मोटरसाइकल यसरी नै चलिरहेछ है, चलिरहेछ है। लभ you जिन्दगी। यो थियो है मेरो लाइफस्टाइलको सर्ट भ्लग भिडियो है। तपाईँहरूले एकदमै हेर्नु मन पराइदिनुहुन्छ र लाइक, सेयर, सब्सक्राइब गरिदिनु भन्ने कुरा आशा गर्दछु। र मेरो पेजमा पनि गएर है, मेरो भोइस अफ खरसाङ भनेर मैले पेज खोलेको छु, त्यसमा पनि मलाई फलोस है तपाईँहरूले गरिदिन सक्नुहुन्छ। Please, thank you so much.